नमस्कार। अफसोस चलचित्रको निर्देशक म दामोदर ढकाल दीपक। अफसोस चलचित्रको निर्माण चाहिँ लगभग हामीले यो एडिटिङको काम लगभग लगभग सम्पन्न गरेका छौँ। अब 2-4 दिनभित्रमा यसलाई हाल्ने हिसाबले हामी अघि बढेका छौँ। अझै पनि हामीलाई थोरै अझै राम्रो बनाऊँ भन्ने लागेर अझै केही दिन 2-4 दिनपछि हामी हाल्छौँ। र अफसोसको विशेषता चाहिँ के छ भने यो पर्वत जिल्लामा गएर हामीले धेरै छायाङ्कन गरेका छौँ। त्यसपछि हामीले पशुपतिमा गएर जुन आर्यघाटदेखि लिएर पारिपट्टिका भागहरू यहाँ पनि हामीले छायाङ्कन गरेका छौँ। त्यसै गरी हामीले शङ्ख पार्कमा र हाम्रो टोखाको भूतखेल यी ठाउँहरूमा वृद्ध वृद्धाहरूसँग गएर त्यहाँ पनि हामीले छायाङ्कन गरेका छौँ। र यो सिनेमा छायाङ्कन गरिरहँदा मलाई त्यस्तो मजा लागेको थिएन। मजा लागेको थिएन भन्नाले यस्तो बन्छ र भन्ने जस्तो लागेको थियो। तर अहिले जब एडिट गरिसकियो, ती वृद्ध बाबाआमाका खुसी भएको मुहार अनि घरिघरि आँसु झारिरहेको कुरा अनि वर्तमान देशको परिस्थिति, यी सबै कुराहरू हेर्दाखेरि त्यो फिल्म चाहिँ हरेक मान्छेहरू चाहिँ आँसु झर्ने खालको बनेको छ। र त्यो अफसोस चाहिँ यो अफसोस कृतिका लेखक इन्जिनियर वेदप्रसाद गौडेलको मात्रै अफसोसको रूपमा आउँदै छैन। यो चाहिँ समाजको अफसोस, राष्ट्रको अफसोसको रूपमा आउँदैछ। हाम्रो संस्कार र संस्कृतिको जुन पुस्तान्तरण हुने बेलामा हाम्रा छोराछोरीहरू चाहिँ विदेशकोमा गइरहँदाखेरि त्यो पुस्ता हस्तान्तरण हुँदैन। धेरै कुराहरू लोप हुन लागेको बेलामा यस्तो गतिलो किसिमको जुन कथावस्तु छ, त्यो कथावस्तुमा बन्न लागेको फिल्म वास्तवमा यो के भन्नु मैले, यस्तो मर्मस्पर्शी बनेको छ। तपाईँको यो मुटु छिया छिया हुन्छ, हृदय भकानिन्छ यो हेरिरहँदाखेरि। र सबै वृद्ध बाबाआमाहरूले जब यो फिल्म हेर्नुहुन्छ तब आफ्नो आँसु थाम्न सक्नुहुन्न। त्यति मिठो गरी यो फिल्मको सम्पादन भएको छ। र तपाईँहरूले एक दुई दिन पर्खिनु होला। र अफसोस यात्रामा पनि हामीले कुन कुन ठाउँमा गयौँ, विभिन्न ठाउँमा हामीले भिडियोहरू अफसोस यात्रा 1 2 3 4 भनेर हामीले हालेका छौँ। यी सबै कुरालाई हेर्दै गर्नुहोला। केही दिनमा अफसोस आउनेछ। आजलाई यति नै, नमस्कार।